नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यस भिडियोमा हामी गएको भिडियो जस्तै सिलिन्डर एन्ड स्फियरको न्युमेरिकल इक्जाम्पल्सहरू गर्नेछौँ। सो सुरु गरौँ है। आजको फर्स्ट इक्जाम्पल गर्दा के सोधेको छ, एउटा बेलनाको आयतन 1078 सेन्टिमिटर क्युब छ अरे। Volume equals to 1078 cm cube अनि हाइट कति छ 7 सेन्टिमिटर भने रेडियस पत्ता लगाउनुहोस् रे। हामीलाई के थाहा छ त? We know that भन्नाले हामीले कुन फर्मुला लगाउनु पर्यो, जुन फर्मुलामा भोल्युम, रेडियस अनि हाइट आओस् भन्दा हामीलाई के थाहा छ, भोल्युम अफ सिलिन्डर के हुन्छ त पाई आर स्क्वायर एच। अब भी नि दिएको छ, एच नि दिएको छ, आर मात्र निकाल्नु पर्यो, सिम्पल। भी कति छ 1078 equals to 22 upon 7 into r square into 7। 7ले 7 काट्यो, r square equals to 1078 divided by 22 कति हुन्छ त 49। 49 कतिको स्क्वायर 49 हुन्छ 7 को। Therefore r equals to 7। अब ल्याङ्ग्वेजमा यसरी लेखिदिँदा नि हुन्छ, hence the radius of the base of the cylinder is 7 centimeter. अब नेक्स्ट इक्जाम्पल दिरो, the base radius and height of a cylinder are in a ratio 5:7. 5:7 sorry. If the volume of the cylinder is 550 centimeter, find the radius. Radius equals to what? R is to h कति छ 5/7 भन्नाले यो सोलुसन गर्दा we have r upon h कति छ 5/7। Therefore r भनेको के भयो त, यसलाई उता लाग्दिने 5h upon 7। अब भोल्युम अल्सो, भोल्युम कति दिएको छ त, volume equals to 550 centimeter cube. अब भोल्युम भनेको के थाहा छ हामीलाई, pi r square h equals to 550 implies pi into 5h upon 7 को स्क्वायर इन्टु h। यो भ्याल्यु राखिदिने, यो अघि निकालेको भ्याल्युलाई r को ठाउँमा राखिदिने इक्वल्स टु 550। यो पाईको ठाउँमा 22/7 नि राखिदिउँ है, जस्ट के हुन्छ त 22 upon 7, 11 2 जा 11 5 जा 2 25 जा हैन, इम्प्लाइज 5 5 को square 25 h square upon 49 into h equals to 25 into 7। 25 ले 25 काट्यो, इम्प्लाइज h cube भनेको कति भयो त 49 into 7। 49 भनेको के हो 7 into 7 into 7 equals to 7 cube. Therefore h cube equals to 7 cube implies h equals to 7 centimeter. हामीलाई h सोधेको हो त होइन, रेडियस पत्ता लगाउनुहोस् भनेको r equals to what. अब r र h को के छ relation, r equals to 5h by 7, also r equals to 5h by 7 अनि 5 into 7 by 7 भनेको कति भयो त 5। Hence the radius is 5 centimeter.
त्यसै अर्को के, find the radius of the base of a solid cylinder whose height is 7 centimeter. त्यो नि सेम नै छ। The sum of, अब नेक्स्ट के भयो सोधिरहेको छ, सम अफ हाइट र रेडियसको सम कति छ अरे? 34 centimeter. Total surface area कति छ? 2992 cm square छ भने रेडियस पत्ता लगाउनु छ। हामीले दिएको कुराबाट टोटल सर्फेस एरियाको फर्मुला थाहा छ हामीलाई। We know that TSA equals to 2 pi r, r plus h हुन्छ। अनि टोटल सर्फेस एरिया कति दिएको छ? 2992 equals to 2 pi r, r plus एचको value कति छ? 34। अब यसलाई सल्भ गर्ने हो भने 2992 equals to 2 into 22 by 7 into r into 34. 2992 divided by 34, 88. 88लाई फेरि 22ले डिभाइड गर्नुहोस्, अझै फेरि 2ले डिभाइड गर्नुहोस्। आर भनेको कति आयो त? 2 सेन्टिमिटर। 4 दुना 8 दुना 16। यो डिभाइड गर्नु, जति आउँछ त्यति नै। Hence the radius of the cylinder is भनेर 2 सेन्टिमिटर लेखिदिने। अब नेक्स्ट इक्जाम्पलमा के भनेको छ? The volume of a cylindrical can is 1.54 liter. Volume कति दिएको छ त? भी भनेको 1.54 लिटर। लिटरलाई सिएम क्युबमा चेन्ज गर्न के गर्नुपर्छ? थाउजन्डले मल्टिप्लाई। सिएम क्युब भने कति भयो त? 1540 cm cube. अनि के भनेको छ? If the area of its base is 77 cm square, बेसको area 77 cm square भने हाइट पत्ता लगाउनुहोस् र। अब बेसको एरियाबाट के आउँछ? सिलिन्डरको बेस भनेको के हो? सर्कल। सर्कलको एरिया भनेको के हो? Pi r square implies pi r square equals to 77 implies 22 by 7 into r square equals to 77 implies 11 7 जा 11 2 जा होइन, r square equals to 7 into 7 by 2, therefore r equals to कति भयो? 7 by root 2, 7 by root 2। अनि भोल्युम भनेको कति दिएको छ? 1540 centimeter cube. Volume भनेको के थाहा छ त हामीलाई? 4 pi r square into h equals to 1540। अब 22 upon 7 into r square गर्नुहोस्, 7 into 7 upon 2 into h equals to 1540 implies यो 7 यो 2 11 छ। यो सबै क्यालकुलेट गर्ने भने कति आउँछ? 20 सेन्टिमिटर। तर यति लामो प्रोसेस गर्नुभन्दा नि हामीलाई के थाहा छ त? Volume equals to base area into height हुन्छ। हामीलाई के हो त? 1540 equals to base area कति छ? 77 into height. यहाँदेखि सिधै गर्दा हाइट इक्वल्स टु 20 सेन्टिमिटर आउँछ। मेथड दुइटै सेम हो, तर यो अगाडि गरेको थोरै लेन्दी हुन आउँछ।
अर्को क्वेसनमा के भनेको छ, diameter of the cylindrical log of wood is 28 centimeter. Diameter 28 centimeter दिएको छ अनि curved surface area 7392 cm square, height equals to what रे। अब डायमिटर बराबर 28बाट रेडियस भनेको कति हो, 28 अपन 2 भनेको 14 सेन्टिमिटर हैन। अनि अल्सो सिएसए भनेको के थाहा छ त हामीलाई, 2 पाई आरएस। सिएसए कति दिएको छ, 7392 equals to 2 into 22 upon 7 into 14 into h। अब यहाँदेखि सबै थाहा छ, एच मात्र थाहा छैन, सबै क्यालकुलेट गर्नुहोस्। एच इक्वल्स टु कति आउँछ त, 84 सेन्टिमिटर। अनि लास्टमा ल्याङ्ग्वेजमा के लेखिदिने, hence the height of the cylindrical log is भनेर 84 सेन्टिमिटर। अब अर्कोमा के भनेको छ, the volume of a cylindrical is थियो रे, V equals to 1.54 litre अनि हाइट कति दिएको छ, 20 सेन्टिमिटर। एरिया अफ बेस पत्ता लगाउनुहोस् रे। एरिया अफ बेस भनेको के हो, पाई आर स्क्वायर हो। आर छ त दिएको छैन। भोल्युम भने कति छ, गिभन भने given volume equals to 1.54 litre भनेको 1.54 इन्टु 1000 cm cube भनेको 1540 cm cube। अनि भोल्युमको फर्मुला के थाहा छ, pi r square h equals to 1540। H दिएको छ 22 upon 7 into r square into h। यो फेरि लङ तरिकाबाट भइरहेको छ। हामीलाई के थाहा छ directly, volume equals to base area into height. अब यहाँदेखि 1540 equals to area into 20, therefore area equals to कति भयो त, 156 cm square. Simple थियो। अब स्पियरको इक्जाम्पल, न्युमेरिकल इक्जाम्पलतिर जाउँ। The volume of a sphere is 36 pi cubic centimeter. Find its diameter. Volume कति दिएको छ त, 36 पाई cm cube। अब डी कति हो रे, हामीलाई के थाहा छ, भोल्युम भनेको we know that V equals to 1 by 6 pi d cube हैन। अब कति योबाट गर्दा नि हुन्छ, V equals to 4 by 3 pi r cube। अब r को ठाउँमा d by 2 राख्नुहोस्, 4 by 3 pi d by 2 को होल क्युब कति भयो त, 4 by 3 into pi into d cube upon 8, 4 2 जा कति भयो त, पाई d cube upon 6 हैन। 36 pi equals to 1 by 6 pi d cube, पाईले पाई।
36 into 6 equals to d cube. 36 भनेको के हो? 6 into 6 into 6, 6 cube equals to d cube, therefore d equals to 6 centimeter. Thus the diameter is 6 centimeter. अब अर्कोमा हेरौँ है, हेमिस्फियरको भोल्युम दिइरहेको छ। Volume of a hemisphere equals to 19404 cm cube, radius equals to 8। हामीलाई भोल्युम अफ अ स्फियर के थाहा छ? 4/3 पाई आर क्युब। अब हेमिस्फियरको कति हुने भयो त? ठ्याक्कै आधी भने कति भयो? 4/6 pi r cube. We know that भन्ने volume of a hemisphere equals to 4/6 pi r cube, नत्र यो लेख्दा नि हुन्छ। 4/3 pi r cube upon 2 भने कति भयो? 4/6 पाई आर क्युब इम्प्लाइज कति दिएको छ? 919404 equals to 4/6 pi r cube, 4/6 pi r cube. अब यो सल्भ गर्दा आर इक्वल्स टु कति आउँछ? 21 centimeter. Hence the radius of the hemisphere is 21 centimeter. Next question तिर, the surface area of a sphere is 36 pi. Surface area 36 pi cm square. D equals to diameter कति हुन्छ त? We know that one. Surface area of a sphere के हो? 4 pi r square implies 36 pi equals to 4 pi r square, pi pi 4 9 जा, therefore r equals to 3 cm आयो। R 3 cm छ भने d कति भयो? 3 into 2 भनेको 6 सेन्टिमिटर। धेरै नै सिम्पल छ यो क्वेसनहरू। अब नेक्स्टमा के भनेको छ? टोटल सर्फेस एरिया पत्ता लगाउनुहोस् रे यदि भोल्युम 1372 upon 3 pi cm cube छ भने रे। टोटल सर्फेस एरिया स्फियरको के हुन्छ? 4 पाई आर स्क्वायर। हामी के चाहिन्छ त्यो निकाल्न? आर मात्र, भोल्युमबाट we know that. अनि आर कहाँदेखि निकाल्ने त? भोल्युमबाट। We know that volume equals to 4/3 pi r cube implies 1372 upon 3 pi equals to 4/3 pi r cube. 3 3 pi pi 4 3 जा 12 7 4 4 जा 16 12 3 4 3। अनि यो सल्भ गऱ्यो भने आर कति आउँछ त? 7 सेन्टिमिटर। Now भन्ने टोटल सर्फेस एरिया के हो स्फियरको? 4 पाई आर स्क्वायर भनेको 4 into 22 upon 7 into 7 square कति भयो त? 4 into 22 into 7 भनेको कति भयो? 616 Centimeter square. अब नेक्स्ट इक्जाम्पलमा के भनेको छ, एउटा अर्धगोलाको आयतन भोल्युम कति दिएको छ हेमिस्फियरको 486 पाई सिएम क्युब छ भने यसको आधार परिधि निकाल्नु, सर्कमफेरेन्स भनेको 2 pi r equals to what. 2 pi r निकाल्न के चाहिन्छ हामीलाई? आर. अब यो सोलुसन गर्दा यसको we know that volume भनेको के हो, 4/3 पाई आर क्युबको हाफ भनेको 4/6 pi r cube implies 486 pi equals to 4/6 pi r cube. अब यो सल्भ गर्नुहोस्, आरको भ्याल्यु आउँछ, आर इक्वल्स टु कति आउँछ अरे 7 होइन 9 सेन्टिमिटर, 9 सेन्टिमिटर। अब therefore circumference 2 pi r भनेको कति भयो त 2 into 22/7 into 9। यो सल्भ गर्दा कति आउँछ 18 पाई, 2 पाई इन्टु 9 गर्नुहोस् 18 पाई सेन्टिमिटर। अब यस्तै नेक्स्ट फिगरवाला क्वेसनहरू, 42 सेन्टिमिटर यसको डायमिटर छ अरे, टोटल सर्फेस एरिया निकाल्नुहोस्। टोटल सर्फेस एरिया के हुन्छ हेमिस्फियरको? स्फियरको कति हुन्थ्यो 4 पाई आर स्क्वायर. अब स्फियरको लागि 2 ले डिभाइड गरिदिने 2 पाई आर स्क्वायर. के चाहियो त हामीलाई? आर. डायमिटर के दिएको छ 42, आर भने के कति भयो 21 सेन्टिमिटर। अब त्यो आरलाई यो फर्मुलामा राखिदिनुहोस्, आन्सर आउँछ। ए टोटल सर्फेस एरिया यो भएन, पर्खिनु है, किनकि यो भनेको त योमा यति मात्र आयो, प्लस यो नि गर्नु पर्यो नि, भन्नाले 2 पाई आर स्क्वायर. पर्खिनु है, यो टोटल सर्फेस एरिया के भयो त 2 पाई आर स्क्वायर, यो मैले ब्ल्याक गरेको भएको, अनि यो बाँकी यो सर्कलको प्लस पाई आर स्क्वायर भनेको 3 पाई आर स्क्वायर हुने भयो। अब आरको भ्याल्यु निस्किसक्यो, यसमा राखिदिनुहोस्, ठ्याक्कै आन्सर आउँछ। अब नेक्स्ट क्वेसनमा के भनेको छ, total surface area of a hemisphere, हेमिस्फियरको कति दिएको छ 243 पाई सिएम स्क्वायर भने भोल्युम निकाल्नुहोस् रे। हामीलाई के थाहा छ, we know that total surface area of hemisphere equals to 3 pi r square, यहाँदेखि आयो 3 pi r square implies 243 pi equals to 3 pi r square, pi pi 3 8 1, therefore r equals to 81, root 81 भनेको 9 सेन्टिमिटर, 9 सेन्टिमिटर भयो। अब therefore volume of hemisphere भनेको के हुन्छ, स्फियरको ठ्याक्कै आधी 4/3 pi r cube, 4/6 pi r cube अनि 4/6 into pi into 9 cube. यो टोटल सल्भ गर्नुहोस्, यति सिएम क्युब आन्सर आउँछ।
नेक्स्ट इक्जाम्पलमा के भनेको छ, a solid metallic sphere of 7 cm, एउटा स्पियरलाई आधीमा टुक्राइदियो अरे, स्पियर थियो त्यसलाई आधीमा टुक्राइदियो, के भयो? आधी यो आधी यो, हैन? भने टोटल सर्फेस एरिया निकाल्नुहोस्। टोटल सर्फेस एरिया यो दुइटैको, यसको टोटल सर्फेस एरिया निकाल्नु परेको भए त हामी 4 पाई आर स्क्वायर युज गर्थ्यौँ, तर यसलाई दुईटा हेमिस्फियरमा डिभाइड गरिसकेको छ। अनि एउटा हेमिस्फियरको के हुन्छ total surface area 3 pi r square, अनि यसको नि कति हुने भयो? 3 pi r square. 3 pi r square कसरी भयो त? यो कर्भड 2 पाई आर स्क्वायर हुन्छ ठ्याक्कै यो स्पियरको आधी, अनि प्लस यो सर्कलको पाई आर स्क्वायर भनेको 2 pi r square plus pi r square कति भयो? 3 पाई आर स्क्वायर. त्यही भएर टोटल सर्फेस एरिया भनेको कति भयो? 3 पाई आर स्क्वायर एउटाको प्लस 3 पाई आर स्क्वायर अर्को हेमिस्फियरको 6 pi r square, 6 into 22 upon 7 into 7 into 7 कति भयो त? 42 into 22, 924 cm square. अब यो नेक्स्ट इक्जाम्पलमा यो अघिको क्वेसन जस्तै ठ्याक्कै उल्टो रिभर्स प्रोसेस, जस्तै अघि एउटा स्पियरलाई डिभाइड गरेर दुईवटा हेमिस्फियर बनेको थियो भने अब यो क्वेसनमा के भनेको छ, दुईवटा हेमिस्फियरलाई जोडेर एउटा स्पियर बनाउने रे। दुईवटा हेमिस्फियर छ अरे माटोको, हैन? एउटाको सर्फेस एरिया कति छ? 462 cm square भने यो दुइटैलाई जोडेर एउटा यसको टोटल सर्फेस एरिया निकाल्नुहोस्। स्पियरको सर्फेस एरिया कति हुन्छ? Total surface area 4 pi r square, अनि हेमिस्फियरको 3 पाई आर स्क्वायर, यसको नि 3 pi r square. Given total surface area of one hemisphere कति दिएको छ त? 462 implies 3 pi r square equals to 462. Therefore r equals to यो सल्भ गर्यो भने कति हुन्छ? हामीलाई के हो, total surface area of sphere कति चाहिन्छ? 4 पाई आर स्क्वायर. अब यो पुरै आर निकाल्नु भन्दा नि पाई आर स्क्वायर निकाल्यो भने त्यसलाई 4ले मल्टिप्लाई गर्यो भने आउँछ कि आउँदैन? आउँछ। Therefore pi r square equals to कति भयो? 4 1 16 5 1 2 4। अब therefore TSA equals to 4 pi r square भनेको 4 इन्टु 154 भनेको कति भयो त? 616 centimeter square. यो हेमिस्फियरको इक्जाम्पलसँगै आजको भिडियो हामी यहीँ स्टप गर्नेछौँ। यदि यो भिडियोबाट केही कुरा नयाँ कुरा सिक्नुभयो भने या पहिला पढेको कुराहरू नि नयाँ सजिलो तरिकाले बुझ्नुभयो भने आफ्नो साथीहरूमा सेयर गरिदिनु होला। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद।